ललितपुर गेस्ट हाउसमा चाहिँ सोलुखुम्बुका 21 वर्षीय जीवन निरौला चाहिँ मृत अवस्थामा फेला पर्नु भएको थियो। रातको समयमा चाहिँ होटेलमा बस्न जानुभएको र भोलिपल्ट बिहान 11 बजेसम्म पनि ढोका नखुलेपछि होटेल सञ्चालकले नै प्रहरीलाई खबर गरेपछि प्रहरीले गएर हेर्दा चाहिँ मृत अवस्थामा फेला परेको थियो र उहाँको त्यो झोलाहरूमा हेर्दा चाहिँ विभिन्न किसिमका चाहिँ एम्पुलहरू फेला परेको थियो। त्यसले एउटा के अनुमान गर्न सकिन्छ भने पीडित जो मृत व्यक्ति चाहिँ लागु औषधको प्रयोगकर्ता हो कि भन्ने चाहिँ एउटा हामीलाई आशंका भएको थियो र त्यही आधारमा चाहिँ हामीले पोस्टमार्टमको लागि पनि पठाएको छौँ र पोस्टमार्टम चाहिँ अहिले रिपोर्ट चाहिँ हामीले प्राप्त गरिनसकेको अवस्था छ। आफन्तहरू चाहिँ प्रहरी सम्पर्कमा आउनु भएको छ, उहाँहरूले चाहिँ लास बुझेर लैसक्नु भएको छ। अब त्यसको चाहिँ अनुसन्धानको काम चाहिँ भइरहेको अवस्था छ। लागु औषधको दुर्व्यसनीहरूको या चाहिँ अब प्रहरी कार्यालयहरूमा चाहिँ मुद्दा दर्ता भएको रेकर्डलाई चाहिँ हामीले आधार बनाएर हेऱ्यौँ भने विगतको वर्षहरूको तुलनामा चाहिँ लागु औषध सेवनकर्ताहरू चाहिँ अत्यधिक मात्रामा बढेको पाइएको छ। अब डाटाकै कुरा गरेर हेऱ्यौँ भने पनि आर्थिक वर्ष 77-78 मा चाहिँ 31वटा मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 78-79 पनि 31वटा नै मुद्दा भएको अभिलेख हामी कहाँ छ। 79-80 पनि 54वटा मुद्दा दर्ता भएको देखिन्छ भने आर्थिक वर्ष 80-81 चाहिँ 116वटा मुद्दा दर्ता भइसकेको छ। यसले गर्दा गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्ष चालु आर्थिक वर्षमा चाहिँ डबलभन्दा बढी मुद्दा दर्ता देखिन्छ। त्यस्तै गरी पक्राउ सङ्ख्याको हिसाब गऱ्यो भने पनि गत आर्थिक वर्षमा 69 थियो भने अहिले चाहिँ 203वटा व्यक्तिहरू पक्राउ परेका छन्। यो डाटालाई हेर्दाखेरि पनि लागु औषधको चाहिँ प्रयोगकर्ताहरू हाम्रो समाजमा चाहिँ अत्यधिक मात्रामा चाहिँ बढिरहेको छ। लागु औषधका सेवनकर्ताहरू बढिरहेको छ र अहिले यो कुरालाई हामीले हेऱ्यौँ भने लागु औषध प्रयोगकर्ताहरूकै कारणबाट पनि अन्य किसिमका अपराधहरू पनि भएका छन्। जस्तो किसिमको चाहिँ डोमेस्टिक भाइलेन्सका कुराहरू छन्, जबरजस्ती करणीका कुराहरू छन्, दुर्व्यवहारका कुराहरू छन्। यस्ता कुराहरू पनि लागु औषध प्रयोगकर्ताहरूबाट पनि भएका छन्। त्यसले गर्दा यो एउटा जघन्य किसिमको अपराध हो र एउटा सामाजिक अपराध पनि हो र यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि प्रहरीले पनि विभिन्न किसिमका चाहिँ कम्युनिटी आउटरिचका कार्यक्रमहरू, त्यस्तै गरी स्कुल आउटरिचका कार्यक्रमहरू पनि गरिरहेको अवस्था छ भने हामीले जिङ्गल बजाएर जिङ्गल मार्फत पनि नागरिकहरूलाई सुसूचित गर्ने काम पनि गरेका छौँ कि यस्तो किसिमको चाहिँ दुर्व्यसनीहरू चाहिँ यदि गाउँ समाजमा छन्, आफ्नो गाउँटोलमा देखिएका छन् भने तुरुन्त प्रहरीलाई खबर गर्न पनि अनुरोध गरेका छौँ भने हाम्रो सामुदायिक प्रहरी मार्फत पनि विभिन्न किसिमका कार्यक्रमहरू पनि भएका छन्। यद्यपि हाम्रो प्रयासले मात्रै पनि अझै पनि लागु औषध चाहिँ रोकिएको छ भनेर हामीले स्वीकार्न सक्ने स्थितिमा हामी पुगेका छैनौँ, सन्तोषजनक अझै पनि हामी हुन सकेका छैनौँ। र अझै पनि यसमा चाहिँ के देखिन्छ भने घर परिवारहरूले पनि आफ्नो आफ्नो बालबच्चाहरूको निगरानी गर्नुपर्ने छ। त्यस्तै गरी विद्यालय होस् या अब कलेजमा पढ्ने विद्यार्थीहरूलाई पनि त्यहाँका शिक्षक अभिभावकहरूले चाहिँ निगरानी गर्नुपर्ने देखिन्छ। विभिन्न सबै मानौँ अब त्यस्तै अब हाम्रो स्थानीय निकायदेखि लिएर राज्यका अन्य निकायहरूसम्म, त्यस्तै गरी विद्यालयदेखि घर परिवारसम्म सबै मिलेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ एक भएर लाग्यौँ भने चाहिँ नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ। हामीले गरेको जुन प्रयासहरू रेगुलर गरिरहेछौँ त्यो प्रयासले मात्रै पनि पुगेको चाहिँ छैन। र अब अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ अब लागु औषधको चाहिँ अब गाँजा सेवनकर्ताहरू पनि देखिन्छ भने विभिन्न किसिमका चाहिँ त्यो ट्याब्लेटहरू जस्तो अब ट्रामाडोलहरू, त्यस्तै डाइजापमहरू, फेनार्गन एम्पुलहरू, नुर्फिन एम्पुल, डाइजापम एम्पुल यस्ता किसिमका पनि युज गरिरहेछ। र अहिले पछिल्लो समयलाई हेर्दाखेरि यो मेडिकल पसलहरूबाट पनि बिना प्रेसक्रिप्सन, डक्टरको प्रेसक्रिप्सन बिना पनि विभिन्न औषधिहरू दिइरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि यस्तो प्रयोगकर्ताहरूको चाहिँ अझ मनोबल बढेको छ। र हाम्रो एउटा के अनुरोध छ भने स्वास्थ्य कर्मीहरूले पनि यदि अब डक्टरको प्रेसक्रिप्सन छैन भने जो पाए त्यसलाई चाहिँ यस्ता किसिमका अलिकति निषेध गरिएका औषधिहरू चाहिँ खुलेआम बिक्री गर्न चाहिँ हुँदैन भन्ने कुरा पनि एउटा सन्देश चाहिँ जानुपर्ने स्थिति देखिन्छ। लागु औषधको कारोबार भनेको चाहिँ एउटा सङ्गठित अपराध हो। सङ्गठित अपराधमा एउटा व्यक्तिले मात्र गर्न सक्दैन, यहाँ चाहिँ विभिन्न किसिमका व्यक्तिहरू इन्भल्भ हुन्छन्। त्यसले गर्दा सङ्गठित रूपमा भएको हुनाले अब यिनीहरूको चाहिँ नेक्ससहरू एक ठाउँबाट अर्को ठाउँसम्म अवश्य पनि हुन्छ र विशेष गरी अब प्रयोगकर्ताहरू पनि 28-30 वर्षभन्दा अझ कम उमेरकै देखिन्छ। अहिले पनि हाम्रो यहाँ जिल्ला प्रहरी परिसर ललितपुर र मातहतमा भएको चाहिँ मुद्दा दर्ता भएको अहिले चालु अवस्थालाई हेऱ्यो भने पनि हाम्रो 28वटा भन्दा बढी केस चाहिँ लागु औषधको मात्र छ। त्यसमा चाहिँ अब संलग्न मान्छेहरूको उमेरलाई हेऱ्यो भने पनि 28 वर्षदेखि 32-33 वर्षभन्दा कम उमेरको मात्रै छ। त्यसले गर्दाखेरि पनि युवा पिँढीहरू चाहिँ लागु औषधको दुर्व्यसनमा फसिरहेको छ भनेर चाहिँ हामीले भन्न सक्छौँ।